दिनभरिको थकान भागोस् सुसेली हेर्न बसेपछि, दिनभरिको थकान भागोस् सुसेली हेर्न बसेपछि, बसिरहन मन लागोस् सुसेली हेर्न बसेपछि, मनदेखि मनसम्मको, मनदेखि मनसम्मको, मनदेखि मनसम्मको साहित्यिक यो सफरमा सृजनशील प्यास जागोस् सुसेली हेर्न बसेपछि, बसिरहन मन लागोस् सुसेली हेर्न बसेपछि। नमस्कार, सूर्योदय टेलिभिजनको यो साप्ताहिक कार्यक्रम सुसेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म कार्यक्रम प्रस्तोता दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यकै श्रीवृद्धिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आज कार्यक्रम विशेष रहेको छ। आज हामीसँग प्राध्यापक डाक्टर गोपीकृष्ण खतिवडासँगको अन्तरङ्ग कुराकानी रहेको छ सुसेली संवादमा। सुसेली संवादमा आज पनि हामी एकजना अतिथिसँग हाजिर भइसकेका छौँ। आज हामीसँग प्राध्यापक डाक्टर गोपीकृष्ण खतिवडा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
प्राध्यापन पेसा चलिरहेको छ?
दैनिकी त्यस्तै छ, आफ्नो पेसै त्यही ल्याइएको छ, गर्नै पर्यो।
हजुर। त्यसो त आजका अतिथि समीक्षक, प्राध्यापन पेसामा लामो समयदेखि मेची क्याम्पस, पछिल्लो समय मेची क्याम्पस, योभन्दा अगाडि त धरान हुँदै अन्यत्र हो, त्यहाँ हुनुहुन्छ।
हजुर, मेची बहुमुखी क्याम्पस त अहिले पछिल्लो चरणमा हो। हजुर, महेन्द्र बहुमुखी क्याम्पस। हजुर,
अहिले ठ्याक्कै भन्दाखेरि होइन, शैक्षिक अवस्था जस्तो साहित्य पनि म जोडेर भन्न खोजिरहेको छु, जस्तो साहित्यसँग अहिलेका नयाँ पिँढीहरू कसरी जोडिरहेको अवस्था छ?
साहित्यसँग सम्बन्धित पछिल्लो पुस्ता
हजुर
मा एक किसिमको साहित्यप्रतिको आकर्षण बढ्दै गएको देखिन्छ।
हजुर
विभिन्न किसिमका साहित्यिक सङ्घ संस्थाहरू खोलेर भाषा साहित्यका विकासमा नयाँ पुस्ता सक्रिय छ,
हजुर
राम्रो कुरा हो। तर त्यसभित्र केही विकृतिहरू देखिएका छन्।
हजुर हजुर
ती विकृतिहरू चाहिँ उपयुक्त होइनन् भन्ने मलाई लाग्छ। अब कस्तो विकृति भन्ने प्रश्न त्यहाँ उठ्न सक्छ।
हो
यो अस्वस्थ प्रतिस्पर्धा देख्छु म।
हो
विभिन्न पालिकाहरूमा विभिन्न चाहिने यो साहित्यिक भाषिक सङ्घ संस्थाहरू खुल्नु आफैमा गौरवको कुरा हो।
हो
ती सङ्घ संस्थाले स्थानीय भाषा साहित्यको श्री विकासमा गहन ढङ्गले मिहिन ढङ्गले लाग्नुपर्ने र स्थानीय सरकारले तिनीहरूलाई सहयोग सपोर्ट गरेर राष्ट्रिय स्तरमा उचाल्नुपर्ने हो।
हजुर हो हो हो
तर स्वतस्फूर्त रूपमा ती संस्थाहरू खुलेका छन् र ती संस्थाहरू चाहिँ कसरी हुन्छ एकले अर्कालाई पुरस्कार दिलाउने, साँच्चै भन्नुपर्दा है, अनि कसरी हुन्छ राज्यका विभिन्न तहहरू जस्तो केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सरकारी बजेट कार्यक्रमका नाममा ल्याएर होइन, अनि एक किसिमले भन्ने हो भनेदेखि व्यवसायीकरण जस्तो ढङ्गले पनि कतिपय सङ्घ संस्थाहरू आइरहेको देखिन्छ।
हो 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 हो
यो चाहिँ विकृति हो, यो गलत हो। तर रचना समग्रमा भन्दाखेरि रचनात्मक सक्रियता पछिल्ला पुस्ताको राम्रै छ।
हो। तपाईँले कुरा उठाइसक्नु भएको छ। जस्तो बजेट अथवा किताबमा योजनामा परेका विषयहरू हुन्छन् नि, ठ्याक्कै त्यसलाई सम्बोधन गर्ने गरी, त्यो पैसा सक्ने गरी होइन,
हजुर
यसो कार्यक्रम गरे यस्तो गरौँ र त्यो बजेट सक्ने खालको, त्यो खालको परिपाटी पछिल्लो समय चलिरहेकै हो तपाईँले भने जस्तै।
हजुर हजुर हजुर
त्यसो त आजका अतिथि समालोचक हुनुहुन्छ र नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन जो कोशी प्रदेशका अध्यक्ष समेत हुनुहुन्छ, र यतिखेर यो सङ्गठन के गरिरहेको छ, ठ्याक्कै भन्दा यो सङ्गठनले गर्ने कार्यहरू के के हुन्?
हजुर। नेपाल प्रगतिशील प्राध्यापक सङ्गठन मार्क्सवादी जीवन दर्शनमा विश्वास गर्ने
हो
आम प्राध्यापकहरूको साझा सङ्गठन हो।
हजुर
यो कुनै राजनीतिक दलको भातृ सङ्गठन वा भगिनी सङ्गठन निश्चित रूपमा होइन।
हजुर हजुर
हाम्रो विधानले त्यही नै भन्छ।
हो
र यसको मुख्य कर्म भनेको चाहिँ पहिलो कुरा आफ्नो सङ्गठनमा आबद्ध भएका प्राध्यापकहरूका पेसागत समस्याहरूमा सहजीकरण गर्ने,
हो हो
विद्यार्थीहरूका समस्यामा आवश्यकता अनुसारको सहजीकरण गरिदिने
हो
र विश्वविद्यालयसँग सम्बन्धित शैक्षिक मुद्दाहरूमा बहस पैरवी गर्ने, पदाधिकारीहरूको ध्यान आकर्षण गराउने, राज्यको ध्यान आकर्षण गराउने र राज्यलाई सम्बन्धित विषयको विज्ञ चाहिएको अवस्थामा
हजुर हो गराउने, हजुर
त्यो उपलब्ध गराइदिने सम्मका काम गर्छ।
हो
यो कुनै अब राजनीतिक सङ्गठन होइन, पेसागत वैचारिक सङ्गठन हो।
हजुर हजुर
विचार समग्रमा देश र जनताका लागि उपयोगी विचार प्रवाह गर्नु अथवा राज्यलाई दिशानिर्देश गर्नु यसको धर्म हो, कर्म हो भन्छु म।
हजुर। लामो समयदेखि यो प्राध्यापन क्षेत्रमै हुनुहुन्छ होइन, अहिले पनि पढाइरहेकै अवस्थै छ।
हजुर
जस्तो विद्यार्थीहरूमा आफू पनि छन्द अघि कुरा पनि भयो होइन, छन्दको ज्ञाता हुनुहुन्छ, छन्द लेखिराख्नु भएको छ, विशेषतः कविता र समालोचना गर्दै आइराख्नु भएको छ।
हजुर हजुर
जस्तो मैले जोड्न खोजेको अब नयाँ आउने पिँढीहरू, जस्तो म आफै पनि जस्तो 11मा मात्रै मैले छन्दको थोरै ज्ञान लिने अवसर प्राप्त गरेँ।
हजुर
तपाईँ जस्तो गुरु प्राप्त गरेको थिएँ भने म पक्कै छन्दमा पोख्त हुन्थेँ होला अथवा कविता लेख्न सक्थेँ होला।
हजुर
अहिलेका नयाँ पिँढीहरू अहिले केही समय मात्रै देखिँदैछ, अलिक बढी छन्दमा कविताहरू लेखिँदैछ। त्योभन्दा एउटा समय यस्तो थियो छन्दका कविताहरू हराएरै गइसकेका थिए अथवा यो छन्द छन्दै भन्थे होइन, छन्द कविता सुनाउँदा पनि।
हजुर हजुर
अहिले अलिकति मौलाए जस्तो देखिन्छ होइन।
हजुर
पछिल्लो समय जस्तो 11मा थोरै रहेछ किताबमा होइन, त्यहाँनिर लघु गुरु अथवा त्यहाँनिर छन्दको विषयमा थोरै ज्ञान मैले प्राप्त गरेको थिएँ।
हजुर।
तपाईँ प्राध्यापन पनि गरिराख्नु भएको छ। अहिले नयाँ विद्यार्थीहरूलाई, नयाँ पिँढीहरूलाई यो छन्दको अथवा सुगन्ध कसरी तपाईँ दिइराख्नु भएको छ?
यस्तो हुन्छ, छन्दमा जुन शक्ति हुन्छ नि, कवित्व शक्ति हुन्छ, गद्यमा हुँदैन भन्ने कुरा होइन।
हजुर हजुर हजुर
शक्ति, कवित्वको शक्ति भनेको चाहिँ कुनै एउटा कुरा मात्रै हुँदैन। श्रोतालाई आकर्षित गर्न सक्नु मात्रै अथवा दुई चार ताली बढ्ता खान सक्नु मात्रै कवित्वको शक्ति होइन।
हजुर हजुर
त्यो कविता श्रोता वा पाठकले दीर्घकालीन रूपमा कण्ठस्थ गर्न सक्ने जुन गुण हुन्छ र त्यो कण्ठस्थ गर्न सक्ने गुण, गुनगुनाउने गुण जुन हुन्छ, त्यो घरमा बाबुले गुनगुनाउँदाखेरि सन्तानमा क्रमशः त्यो मनोविज्ञानमा, बाल मनोविज्ञानमा, अन्तस्करणमा चाहिँ नजानिदो पाराले छन्दप्रतिको लगाव बस्नुपर्छ, बस्छ।
हजुर हजुर हो
गद्य कवित्वबाट त्यो संस्कार बसाउन सन्तानमा सकिँदैन।
हो हो
हेर्नुहोस्, मलाई लागेको कुरा, भानुभक्त आचार्यले भाषिक एकीकरण गरे भनिन्छ नि।
हो
अब पृथ्वीनारायण शाहले राज्य एकीकरण गरिसकेपछि विभिन्न समुदायमा विभाजित अब समुदाय थियो, आफ्ना आफ्ना भाषा थिए।
हो
बाहुन र लिम्बू भेट हुँदा लाटाको जस्तो स्थिति हुन्थ्यो।
हो
ती दुईटाका बिचमा संवाद गराउनका लागि अब एउटा भाषाको आवश्यकता थियो। रामायणको रामचरित्रलाई चाहिँ अत्यन्तै सरल ढङ्गले संस्कृतको वर्णमात्रिक छन्दमा सरल शब्द संयोजनका माध्यमबाट प्रस्तुत गरे।
हो
त्यो उनले प्रस्तुत गरिसकेपछि डाँडा काँडा, वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, विभिन्न घरमा जुनसुकै जात समुदायका मान्छेले के गर्यो भन्दाखेरि त्यो कविता गुनगुनायो, भाषिक एकीकरण पनि भयो र आवश्यकता अनुसार त्यो संस्कार सन्तानमा पनि कविता गुनगुनाउने त्यो अन्तस्करण छन्दप्रतिको होइन, अन्तस्करणमा त्यो एउटा चाहिँ ऊ संस्कार बसेर गयो।
हो हो
अब त्यही देखिन्छ होइन, पछिल्लो चरणमा गोपाल प्रसाद रिमालको उदय हुनुभन्दा पहिलेसम्म त चाहे लोकलय होस् होइन, चाहे वर्णमात्रिक लय होस्, त्यस किसिमका कविताहरू लेखिन्थे।
हो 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 हो
गोपाल प्रसाद रिमालको आगमन भएपछि आधुनिक काल अन्तर्गत गद्य कविताको प्रारम्भ भयो।
सुरु भयो। हो
अब लामो समयसम्म एउटा कुनै शक्तिले सत्ता गरिरहेको अवस्थामा नयाँ कुरा आयो भने नि त्यसले केही समय त्यो हौवा पिट्छ अथवा त्यसले आफ्नो देखाउँछ।
हो हो
तर त्यो जुन पुरानो पहिलेदेखि आइरहेको थियो, जो मौलिक थियो, त्यो मर्दैन।
हो
मलाई के लाग्छ भने पछिल्लो चरणमा गद्य कवित्व सशक्त भएर देखा पर्यो। अघि तपाईँले भने जस्तो छन्द कवितामा लेख्ने व्यक्तिलाई छन्दै पनि भनियो, तर अहिले फेरि गद्य कविताको प्रतिको आकर्षण जुन ढङ्गले गएको थियो त्यो देखिँदैन र क्रमशः क्रमशः छन्द वा पद्य कविताप्रतिको आकर्षण बढ्दै गएको अनुभूत भएको छ हामीलाई पनि।
भनियो। हो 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 हो
र त्यसका पछाडिका कारणहरू चाहिँ के पनि हो भन्दाखेरि हिजो तपाईँ हामी जो छन्दवादी थियौँ, छन्दवादीहरूले छन्दका शुभचिन्तकहरूले कसैले हामीलाई छन्दै भनिरहँदा त्यसलाई हामीले जवाफ फर्काउन सकेनौँ, होइन, काव्यिक जवाफ फर्काउन सकेनौँ।
हजुर हो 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 सकेन। हो
आफ्नो अभियानलाई हामीले त्यो छन्दै भन्दै गर्छ, आफ्नो अभियान अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुरामा हामी र छन्दलाई कसरी सरल ढङ्गले सिकाउने विद्यार्थीहरूमा अथवा दोस्रो पुस्ता तेस्रो पुस्तामा त्यसलाई सङ्क्रमित गराउने भन्ने कुरामा हामीले कुनै मनोविज्ञान खर्च गरेनौँ।
हो
पछिल्लो चरणमा डाक्टर देवी नेपाल, प्राध्यापक डाक्टर देवी नेपाल होइन लगायत केही छन्द कविहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न अब यो सामाजिक सञ्जाल मार्फत आधुनिक यन्त्रको प्रविधिको उपयोग मार्फत जुन ढङ्गले प्रचार गर्नुभयो अनि त्यो छन्दलाई जुन ढङ्गले अत्यन्तै सरल रूपमा बुझ्ने र व्यक्त गर्ने ढङ्गहरू जुन सिकाउनु भयो होइन, अनि त्यसले चाहिँ नयाँ पुस्तामा छन्दप्रतिको आकर्षण बढ्दै गएको हो भन्ने मलाई लाग्छ।
हो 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 बढेर गयो।
हामी त्यही अब साँच्चै भन्दाखेरि यिनै विभिन्न प्रशिक्षकहरूले दिएका आधार सामग्रीहरूका आधारमा विद्यार्थीहरूलाई छन्दप्रतिको आकर्षण कक्षामा हामी दिन्छौँ।
हो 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 हजुर, आज हामीसँग डाक्टर गोपीकृष्ण खतिवडा हुनुहुन्छ र उहाँसँगको अन्तरङ्ग कुराकानी चलिरहेकै छ। विशेष गरी नेपाली भाषा साहित्य अहिले विश्वव्यापीकरण भइरहेको छ, होइन?
हजुर
मैले यहाँ लेखेको एउटा कविता अथवा यहाँ गरिएको सिर्जना एकैछिनमा वर्ल्ड वाइज भएर गइरहेको छ, होइन?
हजुर,
तपाईँ आफै समालोचक पनि हुनुहुन्छ, लामो समयदेखि यो साहित्य भाषा साहित्यमै काम गरिराख्नु भएको छ, यसलाई कसरी लिनुभएको छ?
यो स्वाभाविक हो।
हजुर।
जुन ढङ्गको विकास अथवा विश्वव्यापीकरण नेपाली भाषा साहित्यको भइरहेको छ, झट्ट हेर्दा अस्वाभाविक मान्ला कसैले, कसरी यति छिटो यति चाँडो यो विकसित बनो अथवा यसरी फैलियो भनेर कोही अलि छक्क पनि पर्न सक्ला, तर मैले चाहिँ यसलाई स्वाभाविक रूपमा लिने गरेको छु।
हजुर हजुर
स्वाभाविक रूपमा यस अर्थमा लिने गरेको छु कि हिजो हामी नेपालीहरूको पहुँच विदेशका नाममा भारतसम्म थियो है,
हजुर हो
बर्मासम्म हामी पुग्यौँ।
पुग्यौँ।
तर दोस्रो विश्वयुद्धपछि सम्भवतः बर्मामा भएका नेपालीहरू सबै त्यहाँबाट लखेटिए, अधिकांश लखेटिए, केही अवशेष बस्या होलान्, बेग्लै कुरा हो।
हो हो
त्यहाँ लखेटिएका नेपालीहरू पनि भारत केन्द्रित नै भएर बसे है।
हो पछिल्लो समय।
त्यो पछिल्लो समयमा भुटान भारत केन्द्रित भएर र अब भुटान भारत भूगोलको हिसाबले एउटै पेरिफेरीका कुरा भए, भिन्न भए पनि होइन।
हो हजुर
तर त्यस अतिरिक्त तेस्रो विश्वमा जब हाम्रो पहुँच पुग्यो, विभिन्न प्रयोजनका लागि हामी नेपालीहरू त्यहाँ जान थाल्यौँ।
हो हो
श्रम गर्ने, पैसा कमाउने उद्देश्यका साथ गएका हौँ, तर सँगसँगै नेपालीहरूले आफ्नो मनमस्तिष्कमा सृजनशीलता पनि बोकेर गए।
हो हो
आफ्नै मुलुकभित्र रहेर मुलुकका लागि केही गर्न सकिएन, ठिक छ, मुलुक बाहिरै रहेर भए पनि रचनात्मक कर्मका माध्यमबाट मातृभूमिको सेवा गर्नुपर्छ भन्ने त्यो सोच, त्यो सृजनशीलता नेपालीका मस्तिष्कमा थियो, छ।
हो हो
त्यसैको प्रयोगात्मक पक्ष हो भन्छु म।
हजुर
अब अर्को एउटा कुरा के भयो भने भुटानी शरणार्थी जो नेपालमा आएर लामो समयदेखि समस्याका रूपमा रहेको थियो, अब युएनले विभिन्न राष्ट्रहरूसँग उ गरेर लगेर त्यहाँ स्थापित गरिसकेपछि त्यहाँ सबै मातृभाषी नेपाली भएका थिए, मूल आफ्नो मातृभाषी नेपाली भएका भुटनिजहरू थिए।
हो हो तेस्रो मुलुक लग्यो। हो हो
उनीहरूले आफ्नो अस्तित्वको लडाइँ, आफ्नो पहिचान स्थापित गर्नका लागि पनि त्यहाँ गएर यस किसिमका रचनात्मक कामहरू गरे होइन।
हो हो
जस्तो अब कर्ण गुरुङजीले अहिले पछिल्लो चरणमा एउटा चाहिँ स्वीकारोक्ति भन्ने जीवन दर्शन संसारभरि लिएर बोक्नु हिँड्नु भएको छ।
हो हो हो
देश सुब्बा यद्यपि भुटानी शरणार्थी नभए पनि होइन, अब हङकङमा एउटा श्रमिकको रूपमा रहेर विश्वलाई एउटा भयवादी जीवन दर्शन दिनुभएको छ।
हो भयवाद। हो हो
त्यो नेपाली जीवन दर्शनै हो, त्यसलाई भलै अङ्ग्रेजीमा विश्वव्यापीकरणका लागि लेखिएको होला, बेग्लै कुरा हो, माध्यम त्यही हो।
हो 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 भाषा त माध्यम त चाहियो। हो
अब पछिल्लो चरणमा अनेसास जस्ता सङ्घ सङ्गठनहरू गठन भए र भाषा साहित्यको तीव्र विकास भएर गयो।
हो हो
यो एकदमै राम्रो कुरा हो। भारतमा भन्ने हो भने पहिलो पुस्ताका इन्द्रबहादुर राई पारिजात होइन, अनि अहिले अब जीवितहरूमा हाम्रो चाहिँ लीलबहादुर छेत्री, यो पहिलो पुस्ताले जुन योगदान गरेका थियो तिनीहरूले ती महान स्रष्टाहरूले देखाएको पदमार्गमा अहिले पछिल्लो चरणमा हाम्रो लागेका स्रष्टाहरूमा रणकाफले, जसले रैथाने भन्ने उपन्यास मार्फत चाहिँ एउटा बेलायतबाट पुरस्कृत हुने अवसर पाउनुभयो।
हो छेत्री हो हो रैथाने हो हो हो
हिजो केही दिन अगाडि मात्रै यो मत्स्यकन्या भन्ने उहाँको एउटा ग्रन्थ पनि प्रकाशित भएको छ।
हो हो
अब पछिल्लो चरणमा तपाईँहरू आफै पनि चाहिँ आसाम लेखिका समाजसँग होइन, अब के लोहित कोशी सङ्गम नामको एउटा संयुक्त कविता सङ्ग्रह प्रकाशित गर्दै हुनुहुन्छ, जो असमिया भाषा र अङ्ग्रेजी भाषामा समेत त्यसको अनुवाद रहनेछ होइन।
हो हो हो
तपाईँहरूको साहित्य प्रतिष्ठान अध्यक्ष तपाईँ नै हुनुहुन्छ। भनेपछि तपाईँहरू जस्ता युवाहरूको जुन अहिले पछिल्लो चरणमा जुन विश्वलाई साहित्यिक भाषिक रूपमा संसारलाई जुन जुन प्रयास भएको छ यो प्रशंसनीय छ, अत्यन्तै तीव्र रूपमा विकास भएर गइरहेको देखिन्छ।
हजुर हजुर, आज हामीसँग डाक्टर गोपीकृष्ण खतिवडा हुनुहुन्छ। विशेषतः साहित्यको, भाषा साहित्यको विषयमा उहाँले समालोचना गरिराख्नु भएको छ।
हजुर
अहिले ठ्याक्कै भन्दाखेरि नेपाली साहित्य आकाशमा जे जति कृतिहरू जन्मिरहेका छन् होइन, एक दिनमै हजारौँ कृतिहरू आइरहेका छन्। कुन पढ्ने कुन नपढ्ने होइन, कुन राम्रो कुन नराम्रो, यो समालोचकीय दृष्टिले समालोचना पनि आइरहेका छन् होइन।
हजुर
अब समालोचना पनि त्यसरी नै आइरहेका छन् होइन।
हजुर।
गुदी कुरो के हुन्छ, एक खालको समालोचना आउँछ। हामी सोझा पाठकहरूले कृति कसरी छान्ने, अहिले कस्ता कृतिहरू जन्मिरहेका छन्?
कृतिहरू यहाँले भन्नुभयो जस्तै विभिन्न प्रकृतिका कृतिहरू जन्म भइरहेका छन्।
हो
त त्यसमा हामीले अन्यथा मान्नु पर्ने जरुरी पनि म देख्दिनँ, किनभने नराम्राका बिचमा राम्रो हुन सकेको कृतिको जुन मूल्य हुन्छ नि, वास्तविक कृति त्यो हुन्छ, म त्यसरी पनि बुझ्छु होइन।
हो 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 हो
ती अरू सहयोगी हुन्छन्, राम्रा नराम्रा जे जस्ता भए पनि कम्तीमा व्यक्तिले आफ्नो मनोविज्ञानभित्र मस्तिष्कभित्र रहेको सृजनशीलतालाई होइन, रचनात्मकतालाई प्रकट गर्ने हिम्मत गरो, प्रकट गरो। त्यो कृति पढिसकेपछि तपाईँलाई यस्तो हुन्छ र कृति अलिक गतिलो पो हुनुपर्छ भनेर तपाईँले अझ महत्त्वपूर्ण कृतिको अपेक्षा गर्नुभयो भने मात्रै त्यो प्राप्त गर्न सक्नुहुन्छ।
हो हो
त्यसकारण ती कृतिहरू पनि अन्यथा छैनन्, ती सहयोगी ग्रन्थहरू नै हुन् है। अब अहिले यो पछिल्लो चरणमा चाहिँ मान्छेको मनोवृत्ति अथवा उसको प्रवृत्ति, सोच, चिन्तन, विचार केमा केन्द्रित छ?
हजुर
तपाईँलाई पाकेको आँप मनपर्छ, स्याउ मन पर्दैन।
हो
अब मैले तपाईँलाई जबरजस्ती स्याउ जतिसुकै खुवाउन खोजे पनि तपाईँलाई त्यो मन पर्दैन, तपाईँ पाकेकै आँपै खोज्नुहुन्छ होइन।
पर्दैन। हो
त्यसो हुँदा समालोचना पनि विविध प्रकृतिका छन्। तीमध्ये पाठकले, श्रोताले आफ्नो रुचि, समालोचना भन्ने बित्तिकै त त्यो केसँग सम्बन्धित भन्ने कुरा हुन्छ होइन।
हो हो
अब उपन्याससँग सम्बन्धित समालोचना तपाईँलाई मनपर्छ, कवितासँग सम्बन्धित समालोचना पढ्दा तपाईँले त्यसको रस प्राप्त नहुन सक्छ होइन।
नहुन सक्छ। हो हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। आज हामीसँग प्राध्यापक डाक्टर गोपीकृष्ण खतिवडासँगको अन्तरङ्ग कुराकानी चलिरहेकै छ। अहिले पछिल्लो समय कृतिहरू त धेरै आइरहेका छन् होइन, तपाईँ आफूले चाहिँ कुन कृतिमाथि अथवा आफ्नो दृष्टिकोण राखिराख्नुभएको छ?
हजुर,
समीक्षा कुन कुन कृतिहरू, विशेषतः कविता अथवा आख्यानका विषयमा?
मैले पछिल्लो चरणमा हाम्रो यही रणकाफ्लेजीको मत्स्यकन्याको मुलुकमा भन्ने नियात्रा भन्नुभएको छ त्यसलाई उहाँले, त्यो नियात्रामूलक पनि छ, आख्यानमूलक पनि छ।
हजुर हजुर हजुर
त्यसको विमोचन धरानमा सभ्य भव्य रूपमा भएको थियो। कलरव धरानले एउटा कार्यक्रम आयोजना गरेका थियो।
हजुर
त्यो कृतिको समीक्षा गर्ने जिम्मा मलाई दिनुभएको थियो लेखकले, र त्यो कृति पछिल्लो चरणमा भनौँ न मैले पढेर समीक्षा गरेको कृति त्यही हो।
हजुर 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 हो
अहिले त्यही क्रममा चाहिँ नि भेट भए हुँदाखेरि साहित्यकर्मीहरूले दिनुभएका केही ग्रन्थहरूमा डाक्टर साङ्मु लेप्चा दार्जिलिङ, मञ्जुला तामाङ दार्जिलिङ, उहाँहरूले केही कविता कृतिहरू दिएर जानुभएको थियो।
हजुर, दार्जिलिङ, हजुर
रणजीले पनि आफ्ना सबै 17वटा कृति मलाई चाहिँ उपलब्ध गराएर जानुभयो, सर अध्ययन गरिदिनु होला है भनेर।
हजुर
अब क्रमशः म ती कृतिहरूको अध्ययन गर्ने सन्दर्भमा छु। अहिले मञ्जुलाजीको र भर्खरै पढिसकेको लेख्न बाँकी रहेको कृति भने चाहिँ साङ्मु लेप्चाको मञ्चरी भन्ने कविता सङ्ग्रह, बाल कविता सङ्ग्रह।
हजुर हजुर, विशेषतः सिमानापारीका स्रष्टाहरूको
सिमाना पारीका स्रष्टाहरूकै जस्तो भएको छ पछिल्लो चरणमा। हुन त अब यो हजुर त्यही छ।
हो हातमा त्यही अहिले छ।
हजुर हजुर, पूर्वोत्तर भारतमा क्रियाशील नेपाली भाषी साहित्यिक स्रष्टाहरूका कृतिहरूको अध्ययनमा म पछिल्लो चरणमा चाहिँ केन्द्रित छु।
हजुर, विशेषतः झापाका कार्यक्रमहरूमा उपस्थिति बाक्लै छ तपाईँको, तर पनि यति हुँदाहुँदै पनि धेरै कार्यक्रमहरू चाहिँ धरानका कार्यक्रमहरूमा तपाईँको उपस्थिति रहन्छ।
हजुर,
के हो यो कारण?
होइन यसो हो, त्यसको चाहिँ के रहेछ भनेदेखि म 21 वर्ष धरानमा मैले आफ्नो जागिरको सिलसिलामा धरानलाई मैले आफ्नो कर्मभूमि बनाएँ।
हजुर हजुर हजुर
मेरो जन्मभूमि यहाँ थियो, कर्मभूमि 21 वर्ष बनाएर बसेँ। त्यो भएकाले अलि बाक्लो रूपमा उहाँका कार्यक्रमहरूमा अझ अहिले त कतिपय साथीहरूलाई अथवा कतिपय सङ्घ संस्थाका साहित्यकर्मीहरूलाई म धरानमै छु भन्ने पनि लागेर पनि खोजी गर्नुहुन्छ, कतिलाई म यता आएको थाहा पनि छैन।
हो हो हजुर हजुर
त्यो कारणले हो। रहर हुँदाहुँदै, इच्छा हुँदाहुँदै पनि धरानतिरबाट अलि बाक्लो निम्तो आउने भएकाले झापाका कार्यक्रमहरू छुटाउनु पर्दा अलि बढी दुःख चाहिँ लाग्छ फेरि, त्यो चाहिँ लागेकै छ।
हजुर हजुर। जस्तो हामी कार्यक्रमको अन्त्यमा छौँ, अब ठ्याक्कै भन्दा तपाईँका कृतिहरू पक्कै आउलान् भोलिका दिनहरूमा।
हजुर।
जस्तो कृति आउँदा के आउँछ? समालोचनाकै एउटा आउँछ कि अथवा कवितातिर आउँछ?
समालोचनामै आउँछ। म अहिले एउटा प्रुफ पनि हेर्दैछु। म बासु शशीका नाटकहरूको अध्ययन गर्दैछु, लगभग कृति तयार पनि भइसकेको छ।
हजुर
मेरो विद्यावारिधिको अध्ययन क्षेत्र पनि त्यही हो, नाटक नै हो, बासु शशीका नाटक नै हो।
हजुर
बासु शशीका नाटकहरूलाई हिजो विद्यावारिधि गर्दा एउटा ढङ्गले हेरियो, एउटा दृष्टिकोणबाट हेरियो।
हजुर
अब अहिले विश्व साहित्यमा समालोचनामा विकसित विभिन्न दृष्टिकोणहरूबाट तिनीहरूको अध्ययनमा म लागेको छु।
हजुर
पछिल्लो चाँडै आउँछ
हजुर। अब भने हामीले कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। आज हामीसँग डाक्टर गोपीकृष्ण खतिवडा, नेपाली, विशेषतः नेपाली नै हो, नेपाली भाषाका प्राध्यापक हुनुहुन्थ्यो।
नेपाली।
जाँदा जाँदै तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरू र नेपाली भाषा साहित्यमा तपाईँले काम गरिराख्नु भएको छ, तपाईँका शुभचिन्तकहरूलाई अन्त्यमा के सन्देश छोड्न चाहनुहुन्छ?
भाषा साहित्यलाई माया गरौँ, कला साहित्य संस्कृतिको संरक्षण गरौँ।
हजुर
हाम्रो पहिचान भनेको भाषा साहित्य कला संस्कृति नै हो।
हजुर
त्यो भाषा साहित्य कला संस्कृति बिनाको मानव चाहिँ त्यो सिङ बिनाको पशु हो भनेको छ नीतिले पनि।
हजुर
त्यसो हुँदाखेरि म सम्पूर्ण आम नेपाली भाषा साहित्य सेवी शुभचिन्तक कर्मी सबैलाई आफ्ना तर्फबाट साहित्यकर्मीहरूले पनि दशांश यसैमा प्रयोग गरौँ, शुभचिन्तकहरूले पनि दशांश साहित्यको भाषा साहित्यको स्तरोन्नतिमा खर्च गरौँ, भाषा साहित्य कला संस्कृति जोगाउँ भन्ने कुरा।
हजुर हजुर
र यो एउटा के हो, अर्को कुरा के पनि भन्छु भने म नेपाली भाषा साहित्य कला संस्कृति यो हाम्रो राष्ट्रभाषामा लेखिएको भाषा साहित्य मात्रै नेपाली भाषा साहित्य होइन।
हजुर होइन।
यस भूमिमा प्रचलनमा परापूर्वकालदेखि प्रचलनमा रहेका, चाहे झाँगडको होस्, चाहे जाने धिमालको होस्, चाहे गुरुङको होस्, चाहे तामाङको होस्, राई लिम्बू एबिसिडी जोसुकैको होस्, ती सबै के हुन् त भन्दा नेपाली नै हुन्।
हजुर
हामीले आफ्नो क्षमता, आफ्नो विवेक, आफ्नो शक्ति, आफ्नो सामर्थ्य राष्ट्रभाषा नेपालीसँग सम्बन्धित साहित्य भाषा साहित्य सँगसँगै अन्य जनजातीय अथवा स्थानीय स्तरमा विद्यमान प्रचलनमा रहेका भाषा साहित्य कला संस्कृतिको खोजी गर्ने, उत्खनन गर्ने, उन्नयन गर्ने, विकास विस्तार गर्ने कुरामा पनि हामी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। यही कुरामा लाग्न म अनुरोध गर्दछु।
हस्, तपाईँलाई धन्यवाद। तपाईँकै कारणले एउटा हाम्रो कार्यक्रमको अङ्क थपिएको छ। आगामी दिनहरूमा पनि तपाईँसँग बसेर भलाकुसारी गर्ने बाचा गर्दै यो अङ्कमा तपाईँलाई पाएका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद। यहाँहरूले पनि बोलाइदिनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद।
हजुर, सुसेली संवादमा प्राध्यापक डाक्टर गोपीकृष्ण खतिवडासँगको अन्तरङ्ग कुराकानीपछि अब भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ, समयले नेटो काटिसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म दिलीप घिमिरे एक सातासम्मका लागि बिदा माग्छु। नमस्ते, शुभ साता।